लौ हेर, यो बारुलीको बाख्रो त फेरि फुकेर आएछ पो त। के हिर्काउँ?
आयो बाबा,
मालिक।
मालिक,
कठै
म त मरिहालेँ नि मालिक। देख्नुभयो त मालिक, ऋण तिर्नु पर्ला भनेर झटारो हाने कि धन्न यो चोइटो रहेछ र मात्र मालिक म बाँचे। यदि यो ढुङ्गो भइदिएको भए मैले पानी पिउन पाउँथेँ त मालिक।
जानेर होइन मालिक, मैले त बाख्रोलाई हिर्काएकी थिएँ।
चुप लाग साइली, जो चोर उसैको ठुलो स्वर। अलिकति लाज शरम पनि छैन? ऋण लिएको वर्षौं भइसक्यो, तिर्नै बिर्सिस कि क्या? होइन, तैँले गर्न खोजेको के?
पचाउन खोजे मालिक, पचाउन।
कसो कसो कसो?
टक्राउँछु मालिक, सबै टक्राउँछु। केही दिनपछि मदन आइपुग्छ, हजुरको सावा ब्याज सबै चुक्ता गर्नेछु। केही दिनको भाका पाऊ, यति जनी गर्नुहोस् मालिक, जनी गर्नुहोस्।
तेल छाडेर पिना खाएर बस्नु पर्ला। अब चाहिने जसो परदेश भासिएको तेरो छोरो फर्केर आएर ऋण तिर्ला भनेर म म्याद थप्दै बसु कसो?
मालिक कहाँ र, अब त झन् साउको ऋण तिर्न पर्ला भनेर पनि फर्कँदै फर्कँदैन त्यो, सके उतै मर्ला मालिक।
त्यही त
त्यस्तो मर्जी नहोस् मालिक, त्यस्तो मर्जी नहोस्।
नभनेर के गर्नु त? टन्न घिचेपछि चाहिने जसो तिर्नु पर्छ भन्ने थाहा छैन कसो?
मालिक कौवालाई राग सुनाएर मात्र कहाँ हुन्छ र?
ठिक भनिस् बैदा, जा भित्र गएर भाँडाकुँडा के छ सब उठा।
हस् मालिक, आइज महिला।
छोरा फर्कन्छ।
मालिक चरे साल, पित्ले कसौडी, यो तामाको गाग्री सबै बोके।
राम्रो गरिस्।
मालिक डल्ली मार्सी सुकाएका रहेछन्, यो पनि उठाउँ।
उठा उठा।
हस्
चाहिने जसो लौ, उसको छोरो फर्केर आएपछि ऋण तिर्ने। बडो साउलाई झुलाएर चाहिने जसो बिस्कुन सुताउ।
मालिक, भोलि मदनको बाबुको श्राद्ध छ। ज्याला पनि गरेर घाँस काटी काटिकन सिधा हाल्न भनेर जम्मा गरेकी धान हो यो।
पिण्ड खुवाउँदैमा पितृ तर्दैन क्या? पितृले लिएको ऋण पनि त तिर्नु पर्यो नि। चाहिने जसो त्यस्तोले किन श्राद्ध गर्ने लोग्नेको?
मालिक, अब लाग्ने हो कि?
भन। लाग्ने त हो नि। चाहिने जसो यस्ता दरिद्रहरूको अनुहार हेरेर कति बस्ने? लौ हिँड।
हस् हजुर, बिस्तारो हजुर।
भो पुग्यो, म तृप्त भएँ। अब तिमी पनि खाऊ जाऊ।
नमस्ते काजी।
नमस्ते। तँलाई मदनको घर कहाँ हो थाहा छ?
थाहा छ।
उसो भए एउटा काम गर, यो चिठी लासाबाट आएको भनेर लगेर दे, अनि यो तँलाई बक्सिस। लैजा है त।
कपिले सर्वदेवानाम पूजानायसी रोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्ति प्रयच्छमे। गाउँ मे अग्रत सन्तु गाउँ मे सन्तु पृष्ठत गाउँ मे हृदय सन्तु गावा मध्ये बसाम्यहम। नमस्ते कोण संस्थाय पिङ्गलाय नमस्ते।
दिदी नारायण नारायण भन्नुस्, भगवानको नाम लिनुस्।
नमस्ते विभुरूपाय नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च नमस्ते एम सञ्जय
मदन,
मदनको घर यही हो।
नमस्ते सौरय विभो।
लासाबाट आएको मान्छेले यो चिठी ल्याएका रहेछन्।
धागोले बाँधेको चिठी
मदनको आफन्तहरूलाई यो खबर गरिन्छ कि नेपाल खाल्डोबाट आएको मदन नाम गरेको मानिस लासा सहर भोटमा। झिल्के, तैँले त मदन लासामै काम गर्दैछ, अलि धेरै पैसा कमाएर मात्र आउँछु भन्यो भन्या होइनस्?
म
होइन झिल्के बज्या, तैँले कुरा तपाईँ भन्न खोज्या के? तेरीमा होइन बज्या, तेरो यो अन्न निधारे देख्दा त ताला ठिक गर्दिनँ नि म। साँचो त कुरा के हो खुर्कन भन् त बज्या।
हामी बाटोमा सँगै आउँदै थियौँ, मदनलाई हैजा लागेर।
लाठी सधैँ बिछोड हुने हो र? 2-4 महिनाको कुरा न हो, त्यसपछि त म फर्केर आइहाल्छु। त्यसपछि त म फर्केर आइहाल्छु नि, म फर्केर आइहाल्छु नि, म फर्केर आइहाल्छु नि, म फर्केर।
लौ न नि विदेश परिगयो नि। अरे शिव, ए बुहारी के भयो बा तिमीलाई? ए गुरु हेर्नु न के हो भने।
ए पानी ल्याउन, पानी ल्याउन।
हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, हो आनन्दी मन।
मदन,
अरे शिव, हे भगवान, यो के देख्नु परेको? उता छोराको परदेशमा प्राण गयो, यता बुहारी हेर अब त्यो बुढियाको बिजोग।
लौ न, कसैले छोरीलाई खबर गर्दै आयो, नत्र यी बुढीको त बिजोकै हुने भयो। अरे शिव भगवान।
मदन।
यसलाई त तेरीमा डाम्ना भाग, यत्रो गाउँभरिमा काहीँ नपाएर मेरै अगाडि आएर रुनु पर्ने अलक्षिण। सुबोल सुबोल, ठाउँसरी बोल, भलो भलो बोल। यसले मेरो घरको खबर लिएर आएको होला।
आफू यो पन्छीको भाषा के पनि बुझ्दिन। हे आकाश डुलुवा, मेरो घरमा गएर मेरी प्यारी मुनालाई धन्दा फिक्री के पनि नमान्नु भन्थे। मेरी सेतै फुलेकी बुढी आमालाई तिम्रो छोरो मदन छिट्टै आउँदैछ भनेर भन्थे।
मदन,
छोरा मात्रै सम्झिन्छन्, यतिका दिन भइसक्यो।
मदन, मदन,
छोराकै गिडगिडोले प्राण जान सकेन, बिचरी साइली।
मदन,
नरौ छोरी नरौ, के गर्नु त बा?
मदन, मदन,
आमा, आमा,
मदन।
आमा, दिदी, साइल दिदी।
ए यिनको त अन्तिम घडी भएछ। ल ल ल ल, ठाउँ सारू, ठाउँ सारू, छिटो छिटो।
आमा, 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 मलाई टुरी बनायो आमा, तिमीले मलाई टुरी बनायो।
मदन, मेरो भाइ, हे भगवान,
दिदी,
मेरो भाइ, मेरो भाइ, बाबु, मेरो भाइ, आमा, मदन आयो, आमा, मदन।
आमा, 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 म तपाईँको छोरा मदन आमा, म तपाईँको छोरा मदन। म आइपुगेँ आमा, म आइपुगेँ आमा। बोल्नुहोस् न आमा, बोल्नुहोस् न। म तपाईँलाई छोडेर कहीँ पनि जान्न आमा, कहीँ पनि जान्न म तपाईँलाई छोडेर। मैले तपाईँको दुधको भाडा पनि चुकाउन सकिनँ। म कस्तो पापी छोरो आमा, म कस्तो पापी छोरो। आमा, यी मैले धन कमाएर लिएर आएको छु आमा। अब तपाईँको सबै इच्छा पुरा हुन्छ आमा, आमा सबै इच्छा पुरा हुन्छ तपाईँको। तपाईँको पार्टी पौवा बनाउने इच्छा सबै पुरा हुन्छ आमा। बोल्नुहोस् न आमा, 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 आमा,
मदन
आमा, आमा,
छोरा।
आमा,
आमा।
आमा।